घरमा चोर थिए, त्यो चोर गोकुल बास्कोटा हुन्, जसले देशको अरबौं सम्पत्ति घोटाला गर्ने भनेर अडियो टेप सार्वजनिक हुँदै गर्दाखेरि पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुहुन्छ गोकुल बास्कोटाको स्वर हो कि होइन, प्रमाणितै भएको छैन। आज यी डुप्लिकेट राजाहरूलाई मान्नुभन्दा त त्यही राजा ज्ञानेन्द्रलाई मान्दाखेरि मलाई गौरव हुन्छ। किन डुप्लिकेट राजाहरूलाई मान्ने, ओरिजिनल राजालाई नै मानौँ, गलत नगरौँ। यी यस्ता राजाहरू हुनुभन्दा त ओरिजिनल राजै ठिक। तपाईँलाई यो देशलाई सिक्किम बनाउने मन्जुरी दिन मन छ? तर आज ती सीमाहरूलाई समाधान गर्नुको साटो सरकार कुन गतिमा हिँडिरहेको छ? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै नेकपा अहिले प्रधानमन्त्री फेर्न पार्टी फुटाउनलाई उद्धत हुँदै गइरहेका छ। यो देशलाई कमजोर बनाउने खेलमा उहाँहरू किन लाग्नुहुन्छ पटक पटक? त्यही भएर हामीले भन्यौँ, यदि स्थायी सरकार चाहनुहुन्छ भने तपाईँ हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्नै पर्छ। अब 2 वर्षदेखिको एउटा प्रदेशको नाम राख्न नसक्ने प्रदेशहरू के का लागि चाहियो? जसले आफ्नो नामै राख्न सक्दैन त्यसले नेपालीको शान राख्न सक्छ? मात्र हुन् पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड 15 वर्ष अगाडि जङ्गलमा कसैले नेपाली समाजमा ढिँडो खान दिन्छन् कि दिँदैन भनेर जङ्गल जङ्गल कुदी हिँड्थे। यिनको त्यो हैसियत थिएन महलमा ठडिएर बस्ने। आज यिनीहरूको सम्पत्ति कसरी यसरी आयो? त्यो सम्पत्तिमाथि तपाईँ हाम्रो हक हुँदैन? हिजोको दिनमा यिनीहरूले हामीलाई ठगेको होइन। त्यसै गरी यो गणतन्त्र पनि यो देशको राष्ट्रियतालाई कमजोर गर्नका लागि ल्याइएको हो। यो गणतन्त्रले यो मुलुक बचाउन सक्दै सक्दैन। देशका लागि उनले गद्दी त्याग गरिदियो, तिमी आज गद्दीका लागि के गरिराखेको छौ यो नेपाली जनताले बुझ्नु पर्दैन।
समाजको आवाज.com।
अब यो देशमा अर्को काण्ड मचिन लागेको छ। मुलुकलाई दुर्घटनामा, भयङ्कर ठुलो दुर्घटनामा लानका लागि एउटा ठुलो खेल हुन लागिराखेको छ। छँदाछँदैको दुई तिहाई सरकारका प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्नका लागि त्यही प्रधानमन्त्रीका दलभित्रका साथीहरू प्रधानमन्त्रीलाई चेपुवामा पारेर यो सरकारलाई गिराउनका लागि उहाँहरू नै तयार भएर लाग्नु भएको छ। उहाँहरू भन्नुहुन्छ सामाजिक सञ्जालबाट सरकारलाई सपोर्ट भएन, नेपाली नागरिकहरूबाट सरकारलाई सपोर्ट भएन, प्रधानमन्त्रीजी त्यसो भन्नुहुन्छ। आदरणीय केपी शर्मा ओलीज्यू, तपाईँले चोर नचिन्नु भएको होइन। चोर तपाईँकै छेउमा छन्, चोर तपाईँकै पार्टीभित्र छन्, खुट्टा तान्नेहरू तपाईँकै पार्टीभित्र छन्। हामीले त सिर्फ जनता जगाउने काम मात्र गरेका हौँ। तपाईँ अब सत्तामा नरहँदै गर्दाखेरि कुनै पनि नौलो घटना घट्यो भने त्यसको जिम्मा नेकपाले लिनुपर्छ। यो मुलुकमा मुलुकलाई कहाँ पुर्याउँछु भन्नुभएको थियो तपाईँहरूले। हिजो तपाईँहरूले यो मुलुकमा के के गर्नुभयो? यो मुलुकमा भएका जति सबै चिज फ्याँकेर तपाईँहरू सत्तामा आउनुभएको होइन। नेपाली जनताहरूले रगत दिए, आवाज हुनेले आवाज दिए, श्रम हुनेले श्रम दिए, पैसा हुनेले पैसा दिए। यो सरकार त्यसै निर्माण भएको छ। ठुलो त्याग र बलिदानी, नेपाली जनताहरूको त्याग र बलिदानीबाट यो सरकारको निर्माण भएको हो। तर आज सरकार एउटा कुर्सी एकातिर, एउटा कुर्सीको खुट्टा एकातिर, एउटा खुट्टा एकातिर हुँदै ढलमलाउँदै ढलमलाउँदै भइरहेको छ। त्यो पनि कसका लागि? एउटा जनताले तिरस्कार गरेको व्यक्ति वामदेव गौतमलाई सदनमा ल्याउनका लागि यो खेल भइराखेको छ। एकातिर हिजो भन्नुहुन्थ्यो प्रधानमन्त्री गोकुल बास्कोटा एकतिर, अरू सबै अर्कोतिर हुँदा गोकुल बास्कोटा नै भारी थिए। आज प्रधानमन्त्रीज्यू गोकुल बास्कोटा भारी होइन, तपाईँको लागि आज वामदेव गौतम भारी हुँदै आइरहेका छन्। त्यो पनि ती कस्ता पात्र हुन्? ती जनताले तिरस्कार गरेको पात्र। 5 वर्ष अब तिमी चुप लागेर बस भनेर तिरस्कार गरेको पात्रलाई फेरि अर्कै दुलोबाट छिराएर संसदमा ल्याइन्छ भने त्यो जनताप्रति गरेको घात हुनेछ। यस्तो घात र प्रतिघात भित्र बसेर जब सरकार कमजोर हुन्छ तब राष्ट्र कमजोर हुन्छ। यस्ता व्यक्तिहरूलाई जो जनताले तिरस्कार गरेका थिए त्यस्ता व्यक्तिहरूलाई संसदमा छिराउने, त्यो पनि त्यो व्यक्तिको लागि संविधान नै संशोधन गरेर उसलाई प्रधानमन्त्री बनाउने जुन खेल भइरहेको छ, यो खेल नेपालीको होइन। तपाईँ हामीले बुझ्नु जरुरी छ। अहिले विदेशीहरूको खेल एकपछि अर्को एकपछि अर्को नेपालमाथि भइरहेको छ। यो खेल पनि विदेशीहरूले खेलिरहेका छन्। यो देशको चाबी अन्तै छ भनेर बाबुराम भट्टराईले भन्नुभएको थियो पूर्व प्रधानमन्त्री। आज हेर्नुहोला फेरि पनि त्यो चाबी अन्तै बुझाउन खोजिँदैछ। आज केपी शर्मा ओलीको दुई तिहाईको सरकार किन धर्मनाइरहेको छ? किन खुट्टा कमाउने बनाइराखिएको छ? किन केपी शर्मा ओलीलाई पार्टीभित्रै अल्पमतमा पारियो? यो खेल कसले खेलिराखेको छ? त्यो खेल खेल्नेहरू को को हुन् प्रधानमन्त्रीले चिन्नुपर्छ। आज रोइलो गरेर हिँडिराख्नु भएको छ प्रधानमन्त्री। उहाँको घरमा चोर थिए।
त्यो चोर गोकुल बास्कोटा हुन् जसले देशको अरबौं सम्पत्ति घोटाला गर्ने भनेर अडियो टेप सार्वजनिक हुँदै गर्दाखेरि पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुहुन्छ गोकुल बास्कोटाको स्वर हो कि होइन, प्रमाणितै भएको छैन। यस्ता केटाकेटीले गर्ने कुरा गरेर नहिँड्नुहोस् प्रधानमन्त्रीज्यू। अब जनता 2007 सालका होइनन्, तपाईँले माछो माछो भ्यागुतो भन्दै जनतालाई ललाइ फकाइ गर्नु पर्दैन। त्यही मञ्चबाट यदि तपाईँले गोकुल बास्कोटा फटा हुन्, चोर हुन् र ती भ्रष्टाचारी हुन् भने यो सरकारले छोड्दैन भनेर बोल्नु भएको भए आज यो मञ्चबाट तपाईँलाई मुक्त कण्ठले प्रशंसा गर्थे म। तर तपाईँ चोरको संरक्षण गरेर हिँड्नुहुन्छ भने त्यति बेला तपाईँलाई प्रशंसा होइन, तपाईँलाई गाली मिल्नेछ, तपाईँलाई ताली होइन, तपाईँलाई जनताले नङ्ग्याउनेछन्। आज दुई तिहाईको सरकारलाई कसले कमजोर बनाइराखेको छ तपाईँ हामीले देखिराखेका छैनौँ। नेपालका लागि नेपालीले पहिलो पटक मात्रै भनेको होइन, हजार पटक तपाईँहरूलाई भन्दै आइरहेको छ। त्यो भन्दै आएको कुरा के हो? यो देशको राष्टि्यता कमजोर भयो, यो देशको राष्टि्यता कमजोर भयो, हाम्रो पहिचान समाप्त हुन लाग्यो। अबको 10-15 वर्ष पछाडि तपाईँ हामी नेपाली हुने हौँ कि होइनौँ भनेर यो मुलुकमा खतराको सङ्केतहरू देखिन थालिसकेको छ। तर पनि तपाईँ हामीले सुचबुझ पुर्याएनौँ भने आज पनि हामीले नेपाली भएर बाँच्न जसरी पाइरहेको छौँ, 10 वर्ष पछाडि हामीले नेपाली भएर बाँच्न पाउने हौ कि होइनौँ भन्ने कुराहरूको प्रशस्त उदाहरणहरू अहिलेकै सरकारले दिइराखेको छ। होइन भनेदेखि दुई तिहाईको सरकारलाई ढलाउने खेल किन गर्नुपर्छ? यो राष्ट्र कमजोर बनाउनका लागि होइन। कुनै पनि हालतमा अहिलेका केपी शर्मा ओलीको सरकारलाई गिराउनु हुँदैन। किन त भन्दा 5 वर्षका लागि उहाँलाई जनताले चुनेर लगेका थिए। तर आज उहाँ के गर्दै हुनुहुन्छ? उहाँकै पार्टीका सचिवालयबाट मिटिङ गरेर यदि कि पार्टी छोड्नुहोस् कि होइन भने प्रधानमन्त्रीको पद छोड्नुहोस्। यो कस्तो खालको खेल भइरहेको छ? हामी जनताहरूले दुई तिहाई बहुमत त्यसैको लागि दिएर पठाएको हो। यदि 9-9 महिनामै सरकार फेरिने थियो भनेदेखि, हिजोकै व्यवस्था ठिक थियो भनेदेखि तपाईँहरूले यो व्यवस्था ठिक छ भनेर किन लिएर आउनुभयो? आज मुलुक सङ्कटमा छ। अघि नै हाम्रा पूर्व वक्ताले भन्नुभयो मुलुक सङ्कटमा छ। त्यही भएर हिजोको दिनमा पनि सुझबुझका साथ नेपाली जनताहरूलाई अघि लगाउँदै हिँड्नु भएको थियो हाम्रा राजाहरूले। त्यसै गरी आजको दिनमा पनि उहाँहरूले सुझबुझ पुर्याएर जनतासँगै हिँड्न जान्नुपर्छ। जनता के चाहन्छन् त्यो कुरालाई बुझ्नुपर्छ। 3 करोड नेपाली जनताले अहिले यो देशमा राज संस्था हुनुपर्दो रहेछ, नत्र भने यो देश बच्दैन रहेछ भन्ने कुरा बुझि नसकेको हो र यदि यी नै दलका नेताहरूलाई लगेर यो देश लगेर जिम्मा लगाइदिने हो भने तपाईँ हामीले एउटा कुरा स्वीकार्नुपर्छ, यो देशलाई भारतको एउटा प्रान्त हुनेछ, सिक्किम जस्तै प्रान्त बनाउनका लागि तपाईँहरूले मन्जुरी दिनुपर्नेछ। के तपाईँलाई यो देशलाई सिक्किम बनाउने मन्जुरी दिन मन छ? यदि तपाईँ यो देशलाई सिक्किम बनाउन चाहनुहुन्न भने यो देशलाई नेपाल नै रहोस् र आदिम आदिम कालदेखिको नेपाल थियो र भोलि पनि पुस्तौँ पुस्तासम्म यो देश नेपाल नै होस् भन्ने चाहनुहुन्छ भने आजैबाट तपाईँले एउटा कुरा प्रण गरेर जानुपर्छ। यो देशको धर्म मास्नेहरू को हुन्? यो देशमा होली वाइनको चक्कर फिजाएर यो देशमा चर्च भित्राउनेहरू को हुन्? यो देशको राष्ट्रियतालाई कमजोर र देशलाई टुक्रा टुक्रा बनाउने खेलमा लाग्नेहरू को हुन्? तपाईँहरूले चिन्नुपर्छ। हिजोको दिनमा सङ्घीयता गलत छ भन्ने एकजना मात्रै हुनुहुन्थ्यो, चित्रबहादुर केसी। आजको दिनमा सङ्घीयता गलत छ भन्ने आम जनताले नबुझेको होइन। त्यही भएर हामीले भन्दै आयौँ यो देशमा तीनटा चिज खारेजी गर्नुपर्छ। त्यो तीनटा चिज भनेको यो देशको धर्मनिरपेक्षतालाई खारेज गर्नुपर्छ र सनातन हिन्दू धर्मलाई स्थापित गर्नुपर्छ। के सनातन हिन्दू धर्म स्थापित गर्नुपर्छ भन्ने मुद्दामा तपाईँहरू अडिग हुनुहुन्छ? हो, यो मुद्दाले मात्रै यो देशको राष्ट्रियतालाई बचाउँछ। अर्को मुद्दा हो यो देशमा सङ्घीयता यो देश टुक्र्याउनकै लागि ल्याइएको हो, विदेशीहरूको डिजाइनमा ल्याइएको हो र यो डिजाइनलाई परास्त गर्नलाई नेपालीहरूसँग मात्र शक्ति छ। तपाईँ हामी एकचोटि सडकमा आयौँ भने यी सबै कुराहरू समाप्त भएर जानेछन्। सङ्घीयतालाई खारेज गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू सहमत हुनुहुन्छ? यो सङ्घीयता विदेशी डिजाइनमा ल्याइएको, तपाईँ हामीलाई विभाजित गर्नका लागि ल्याइएको। 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 2 वर्षदेखिको एउटा प्रदेशको नाम राख्न नसक्ने प्रदेशहरू के का लागि चाहियो? जसले आफ्नो नामै राख्न सक्दैन त्यसले नेपालीको शान राख्न सक्छ? सक्दैन। यहीँबाट थाहा भइहाल्छ नि, जो नामै राख्न सक्दैन, आफ्नो नोरो नै गर्न नसक्नेले यो देशलाई हाँक्छु भनेर पण्डिताइ गरेर हुन्छ? हुँदैन। त्यही भएर यो सङ्घीयता नेपालका लागि ल्याइएको होइन, यो देश टुक्र्याउनका लागि हो। त्यसै गरी यो गणतन्त्र पनि यो देशको राष्ट्रियतालाई कमजोर गर्नका लागि ल्याइएको हो। यो गणतन्त्रले यो मुलुक बचाउन सक्दै सक्दैन। त्यही भएर नेपालका लागि नेपालीले पहिलेदेखि भन्दै आएको छ, यदि यो देशलाई बचाउने हो भने उग्र राजावादीहरूले पनि अब राजा आऊ देश बचाऊ भन्दै हिँड्न छोड्नुहोस्।
र उग्र गणतन्त्रवादीहरूले पनि त्यो गणतन्त्रको मुद्दा छोड्नुहोस्, एउटा देशमा दुवैतर्फको फ्युजन गरौँ, यो देश कसरी बच्छ। यो देश मेरो लागि होइन, यो मेरो जति हो त्यति तपाईँको पनि हो। यो मेरो देश जति मलाई माया लाग्छ त्यति नै तपाईँलाई पनि लाग्छ। तर यो माया गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यो देशको शासन सत्ता फटाहरूको हातमा लगेर तपाईँ हामीले जिम्मा लगाइदिँदै गर्दा यो देशको राष्ट्रिय अस्मितामाथि नै पटक पटक प्रहार गरिएको छ। लिम्पियाधुरा, लिपुलेख लगायतका सीमा विवादहरू छँदैछन्, तर आज ती सीमाहरूलाई समाधान गर्नुको साटो सरकार कुन गतिमा हिँडिरहेको छ? काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भने जस्तै नेकपा अहिले प्रधानमन्त्री फेर्न पार्टी फुटाउनलाई उद्धत हुँदै गइरहेका छ। यो देशलाई कमजोर बनाउने खेलमा उहाँहरू किन लाग्नुहुन्छ पटक पटक? त्यही भएर हामीले भन्यौँ, यदि स्थायी सरकार चाहनुहुन्छ भने तपाईँ हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्नै पर्छ। अब यदि त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नबनाउने हो भने दुई तिहाई दिएर के गर्नु? 2 वर्षमा यदि संविधानमा 2 वर्षसम्म प्रधानमन्त्री चेन्ज हुन नपाउने कुरा नलेखिएको भए केपी ओली जस्ता 3टा प्रधानमन्त्री यो देशमा आइसक्थे। किन त भन्दा यिनीहरूले 9 महिनाभन्दा धेरै सरकार टिक्नै दिँदैनन् विदेशीहरूको चलखेलमा परेर। त्यही भएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने त्यसले 5 वर्ष देशमा शासन गर्छ र 2 करोड भन्दा बढी नागरिकहरूले मतदान गरेको व्यक्ति त्यो पदमा जान्छ। त्यो कारणले गर्दाखेरि हामीले भनेको दुई तिहाईको सरकार कसरी कमजोर हुँदो रहेछ, कसले कमजोर बनाउँदो रहेछ? त्यही दलले कमजोर बनाउँदो रहेछ। हिजोको दिनमा पनि गिरिजाप्रसाद कोइरालाले आफ्नै बहुमतको सरकारलाई फाल्नु भएको हामीलाई थाहा छैन हो। यही कुरा फेरि हुन लागिरहेको छ यो देशमा। यिनीहरू फेरि यही संसद भङ्ग गर्छन्, राष्ट्रपतिलाई अगाडि ल्याउँछन्, यिनीहरू सङ्कटकाल लगाउँछन्, देशमा द्वन्द्व निम्त्याउँछन्, तपाईँ हाम्रा छोरा भतिजाहरू मर्छन्। यो खेल कहिलेसम्म? यो खेल कहिलेसम्म त भन्दा जबसम्म शासनमा यी पातकीहरू बस्छन् तहिलेसम्म। यी पातकीहरूलाई यिनीहरूको घरबाट नङ्ग्याउँदै नल्याउने हो भनेदेखि तपाईँ हाम्रो अब खैरात छैन, तपाईँ हामीले सास फेर्न सक्दैनौँ। आजै भोलि नै तपाईँले हेर्नुभएको होला पत्रिकामा, नेपालको सबैभन्दा दूषित सहर काठमाडौँ र विश्वकै सबैभन्दा तेस्रो दूषित सहर काठमाडौँ।
हजुरको नि यहाँ लेखाउँ त
यो कसले बनायो? हो, यी नेताहरूले गर्दाखेरि बन्यो।
हजुरको नि यो लेखाउँ, हामीले हेर्न पाउँछ नि छोरा।
काठमाडौँ त्यो बागमती हाम्रो सभ्यताको प्रतीकमा त्यो ढल कसले बगायो?
नम्बर राखौँ अनि यसको तिमीहरूको नाम राख मिडियाको है,
हो, यो कुरालाई हामीले बुझ्नुपर्छ। हाम्रा सभ्यता मास्ने, हाम्रा संस्कृति मास्ने, हाम्रा धर्म मास्नेहरू ती कदापि हाम्रा होइनन्। ती कसै न कसैका दलाल हुन्, परिचालित हुन्।
नेपाली पनि लेखाउँ।
ती दलाल र परिचालितहरूलाई तपाईँ हामीले जबसम्म निमित्यान्न पार्दैनौँ तबसम्म हामीले सुखभोग गर्न पाउँदैनौँ। यो मेरो लागि म यहाँ हिँडिराखेको छैन, म यो तपाईँको लागि हिँडेको छैन, आम 3 करोड नेपाली जनताहरूको लागि हिँडिरहेको छु।
नम्बर पनि राख्नु बाबु।
त्यही भएर तपाईँहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, 2007 सालदेखिको क्रान्ति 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 भन्दै आयौँ, त्यो क्रान्तिलाई स्थायित्व नदिने को हो?
मेरो त पहिले पहिले खिचिराखेको भाइ बाबु।
को हो भन्दाखेरि यिनै विदेशीका दलालहरू हुन्। यी दलालहरूले जबसम्म यो देशलाई आफ्नो परिपञ्चमा चलाइराख्छन् तबसम्म यो देश उम्किनेवाला छैन। सुख र समृद्धिको नारा लगाएर तपाईँ हामीलाई चक्लेट खुवाउन खोज्ने, ललिपप खुवाउन खोज्ने अनि सत्तामा कसरी टिकिराख्ने भनेर खेल गरिराख्ने हो भने यो देश बन्दैन। यो देश किन त फसेको रहेछ त भन्दा प्रधानमन्त्रीको घरमा गोकुल बास्कोटा जस्ता त्यस्ता भतुवाहरू रहेछन्। आज पनि म फेरि भन्दैछु, यो अन्तिम पटक होइन, पटक पटक भन्दैछु, यो देशमा 3 जना मान्छेको सम्पत्ति छानबिन गरौँ न। पहिलो सम्पत्ति शेरबहादुर देउवाको छानबिन गरौँ न। के शेरबहादुर देउवा हिजो 30 वर्ष अगाडि यही हैसियतका थिए? यिनीहरूको बाबुबाजे यसरी नै 100 रोपनी जग्गामा महल बनाएर बस्न सक्थे? यिनीहरूको सम्पत्ति कहाँबाट आयो? एकपटक जनताले आवाज उठाउनु पर्दैन?
पर्छ
केपी ओलीको सम्पत्ति छानबिन गर्नु पर्दैन?
पर्छ।
30 वर्ष अगाडि डेरामा बस्ने केपी ओलीको त्यत्रो महल कहाँबाट आयो? डेरामा बस्दै यिनीहरू डेरामा कसैले लगाइदिएको दिएको लुगा लगाउँथे, चप्पल लगाउँथे। अझै पनि म तपाईँलाई तस्बिर देखाउन सक्छु। केपी ओलीको श्रीमतीले एउटा सामान्य साडी लगाएको, केपी ओलीले चप्पल लगाएको फोटोहरू अहिले आइराखेको छ। आज यो हैसियत कहाँबाट आयो? राष्ट्रपतिको कुरा गर्दै गर्दाखेरि राष्ट्रपतिका श्रीमान मदन भण्डारी साइकल चलाएर हिँड्नुहुन्थ्यो यो काठमाडौँमा। आज उहाँ हेलिकप्टरमा चढ्ने हैसियतमा कसरी पुगाइयो? हो, यो भ्रष्टाचारको चङ्गुलमा परियो भनेदेखि तपाईँ हामी समाप्त हुन्छौँ। त्यस्तै यो मुलुकको अर्को एकजना मान्छेको नाम लिएन भने अपराध हुन्छ। ती अर्का पात्र हुन् पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्ड 15 वर्ष अगाडि जङ्गलमा कसैले नेपाली समाजमा ढिँडो खान दिन्छन् कि दिँदैन भनेर जङ्गल जङ्गल कुदी हिँड्थे। यिनको त्यो हैसियत थिएन महलमा ठडिएर बस्ने। आज यिनीहरूको सम्पत्ति कसरी यसरी आयो? त्यो सम्पत्तिमाथि तपाईँ हाम्रो हक हुँदैन? हिजोको दिनमा यिनीहरूले हामीलाई ठगेको होइन। राजा र रानीको सम्पत्ति कति छ, कति त्यो सम्पत्ति ल्यायो भने त देश कहाँ पुग्छ कहाँ पुग्छ भनेर खोइ कहाँ रहेछ सम्पत्ति? तपाईँ हामीलाई सबैलाई झुक्क्याएको होइन। रानी ऐश्वर्यको पम्फाको नाममा विदेशमा पैसा राखिएको छ भनेको होइन। खोइ कहाँ रहेछ सम्पत्ति? हावा कुरा गर्ने र त्यो हावा कुरा गर्दा गर्दै अहिले आएर फेरि प्रधानमन्त्री हावा कुरा गर्दै हुनुहुन्छ। गोकुल बास्कोटाको बोली हो कि होइन भनेर भन्दै हुनुहुन्छ। गोकुल बास्कोटाको बोली होइन भने त्यो बोली कसको हो? प्रधानमन्त्रीले भन्नुपर्छ। त्यो बोली कसको हो? प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न यदि छ भने, नैतिकता अलिकति पनि छ भने उहाँले बोल्दाखेरि हेक्का राखेर बोल्नुहोला, देशको इज्जत जान्छ। उहाँले बोलेको प्रत्येक शब्दमा देशको इज्जत हुन्छ। के बोल्दैछु भन्ने कुरा हेक्का राख्नुपर्छ। यदि हामीले मात्रै उहाँले काटेको केकको विरोध गरेको भए हामीलाई तपाईँहरूले गाली गर्न सुहाउँथ्यो। अष्टलक्ष्मी शाक्यले प्रधानमन्त्री यहीँ हुनुहुन्छ, त्यहीँबाट उहाँले झपार्नु भएको होइन, केक काट्ने चलन कमरेडहरूको होइन भनेर के हामीले मात्रै भन्नुपर्छ? सर्वहाराको नेता भन्ने किलो किलोको केक लगेर गाउँमा लगेर काट्नुपर्ने, हेलिकप्टर चार्टर गर्नुपर्ने र 1.5 करोड रुपियाँ खर्च गर्नुपर्ने, जनता सिटामोल खान नपाएर मरिराखेका छन् अनि प्रधानमन्त्री चाहिँ 1.5 करोड खर्च गरेर जन्मोत्सव मनाउने। यदि उनीहरूलाई राजा महाराजा नै हुनु थियो भने यस्ता नक्कली राजाहरूलाई किन मान्ने? सक्कली राजालाई नै ल्याएर स्थापित गरौँ न। यस्ता नक्कली राजालाई किन मान्ने? तपाईँ हामीले गलत गरिरहेको छौँ। हजारवटा राजालाई पालिरहेको छौँ, एउटा राजालाई खेद्यौँ। त्यो राजाले हिजो के गरेको थियो? त्यो राजाले हिजो उद्योग सञ्चालन गरेको थियो। त्यो राजाले हामीलाई चाहिने जति पनि त्यो 14 अञ्चल 75 जिल्ला बनाइदिएर सङ्घीयताको मोडलमा देशलाई लगिदियो। के गरिदिनु पर्ने हो उसले? देशका लागि उनले गद्दी त्याग गरिदियो। तिमी आज गद्दीका लागि के गरिराखेको छौ यो नेपाली जनताले बुझ्नु पर्दैन। राजाहरूले गद्दी त्याग गरिदिएले गर्दाखेरि पनि त्यो गद्दी त्याग गरेको परिणाम आज यिनीहरूले त्यो गद्दीमा बस्न पाएका होइनन्। आज यी डुप्लिकेट राजाहरूलाई मान्नुभन्दा त त्यही राजा ज्ञानेन्द्रलाई मान्दाखेरि मलाई गौरव हुन्छ। किन डुप्लिकेट राजाहरूलाई मान्ने? ओरिजिनल राजालाई नै मानौ, गलत नगरौँ। यी यस्ता राजाहरू हुनुभन्दा त ओरिजिनल राजै ठिक, नक्कलीलाई मान्नुभन्दा सक्कलीलाई मानेको ठिक। त्यही कारणले गर्दाखेरि तपाईँहरूले हामीले गल्ती गऱ्यौँ एउटा, त्यो गल्ती भनेको त्यो गल्तीको कारणले गर्दा यो देश कमजोर भइराखेको छ। तपाईँ हाम्रो कसैको लहर र बहकाउको कारणले गर्दा देश गुम्दैछ। त्यो गुम्दै गर्दाखेरि कहाँबाट देश गुम्दैछ? एमसिसी आएको थाहा छैन तपाईँ हामीलाई। एमसिसी मार्फत नेपालमा भुटानीकरण गर्न खोजिँदैछ। हरेक नेपालमा गरिएको यो आयोजनामा भारतको सहमति हुनुपर्ने यो कस्तो खालको एमसिसी हो? के यो देश भुटान हो? के यो देश सिक्किम हो? के त्यसको प्र्याक्टिस गर्न खोजिएको हो? त्यो नेपाली जनतालाई कदापि स्वीकार्य छैन। यदि अब तपाईँ हामीमा पुर्खाको अलिकति पनि रगत छ भने, एक थोपो पनि रगत छ भने अब जाग्नुहोस्, अब उठ्नुहोस्। तपाईँ हामी उठ्ने बेला हो। यही बेलामा प्रहार गरौँ यिनीहरूलाई र सत्ताबाट निकालौँ। एउटा असल शासनको सुरुवात गरौँ। डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने जस्ता हुनहार व्यक्तिहरूलाई लगेर त्यहाँनिर राखौँ। त्यस्ता व्यक्तिहरूलाई लगेर राख्यो भने मात्र यो मुलुक बन्छ। डाक्टर सुरेन्द्र भण्डारीलाई कमाई खानको लागि त्यो सत्तामा जानुपर्ने होइन। उहाँले राम्रो प्रशस्त पैसा आफ्नै पेसाबाट कमाउनुहुन्छ। बालकृष्ण नेउपानेलाई पैसा कमाउनको लागि सत्तामा जानुपर्ने होइन। उहाँले प्रशस्त पैसा कमाउन सक्नुहुन्छ आफ्नै पेसाले। मलाई सत्तामा जानुपर्ने होइन। यो देश बचाउने कुरा प्रमुख हो। देश बच्छ कि बच्दैन भन्ने कुरा प्रमुख हो। देश गुम्दै गर्दा तपाईँको पनि गुम्छ, मेरो पनि गुम्छ। एकचोटि भुटानी शरणार्थीलाई खुदुनाबारीमा गएर सोध्नुहोस् देशको माया कति हुन्छ भनेर। के तपाईँ हामी पनि शरणार्थी हुने? एकचोटि तिब्बतियन शरणार्थीहरूलाई गएर बौद्धमा सोध्नुहोस् देशको माया कति हुन्छ भनेर। तपाईँ हामीलाई शरणार्थी बनाउन खोज्दैछन् नेताहरूले। तपाईँ हामी जागेनौँ भने तपाईँ हाम्रो जिन्दगी अझ कायल घायल हुनेछ। तपाईँ हाम्रा छोराछोरीहरू आफ्नै अगाडि नाङ्गिनु पर्ने हुन्छ। एउटा पाउरोटीका लागि पनि तपाईँ हामी तडपिनु पर्ने दिन आउन नसक्ने हुन भन्न सकिँदैन। जसरी हामीले अफ्रिकन देशहरूमा देखेको छौँ, एउटा पाउरोटीका लागि पनि त्यहाँका जनताहरू जसरी तडपेका छन् त्यस्तै स्थिति हुन सक्छ यो देशको। अर्थतन्त्र डामाडोल छ, प्रधानमन्त्री सदनमा ठग्नुहुन्छ, हरेक डाटा र इन्डिकेटरहरू ठग्नुहुन्छ प्रधानमन्त्री। यस्ता ठग र झुटहरू अब चाहिँदैन हामीलाई। त्यही भएर नेपालका लागि नेपालीले भनिदियो, तपाईँ हामीले नागरिकता लिएर मात्रै नेपाली हुँदैनौँ। हामीले नेपाली हुनुको परम कर्तव्य के हो त्यसलाई बुझौँ। भ्रष्टलाई लगेर शासनमा राख्छौँ, चोरलाई लगेर चाबी दिन्छौँ, अनि चोरी भयो भन्छौँ, चुप्पो लागेर बस्छौँ। त्यो ठाउँमा पुर्याउने तपाईँ हामी नै हो। हामीले हिजो गल्ती गऱ्यौँ, त्यो गल्तीलाई अब सपार्नका लागि चोरहरूलाई त्यो ठाउँबाट निकालेर काल कोठरीमा कोच्नुपर्छ, अनि मात्र यो देशले मुक्ति पाउँछ। यो अभियान तपाईँको मुक्तिका लागि हो, 3 करोड नेपालीका मुक्तिका लागि हो, 3 करोड नेपालीलाई नागरिकता विहीन बनाउनका लागि होइन। यिनीहरूले के के खेल गर्छन्? वंशजको आधारमा बसेको नेपालीलाई विदेशमा पठाउँछन्। विदेशमा आफूले टिक्नको लागि उनले त्यहाँको नागरिकता लिनुपर्छ र बिहारीलाई नागरिकता दिने, नेपालीलाई नागरिकताबाट वञ्चित गर्ने खेल गर्छन् यिनीहरू। हो, यस्तो खालको खेल खेल्दै गर्दाखेरि तपाईँ हाम्रो दिल दुख्छ, मन दुख्छ। त्यो मन दुख्दै गर्दा नागरिकताको हरेक केसमा लड्ने बालकृष्ण न्यौपाने जस्ता व्यक्तिहरूलाई अब शासन सत्तामा लिएर आउने कि नआउने? यदि बालकृष्ण न्यौपाने जस्तो व्यक्ति यो देशमा हुनुहुन्न थियो भने यो देशमा 12 करोड जनसङ्ख्या भइसक्थे, बिहारीहरूको शासन चलिसक्थ्यो। तपाईँ हामीले बुझ्नु पर्दैन। उहाँले यदि नागरिकता अदालतबाट नरोक्नु भएको भए यो देशमा बिहारीहरूको शासन चलिसक्थ्यो। हरेक घरमा, चोकमा, गल्लीमा बिहारीहरू हुन्थे। यो त देश अहिले पुरानो बिहार, बिहार त धेरै सप्रिसक्यो, पुरानो बिहार भन्दा पनि खत्तम बनाइदिए देशलाई। तपाईँ हामी पुरानो बिहारी भन्दा पनि खत्तम सोचका भयौँ। उनीहरू धेरै सप्रिसके, उनीहरूको देश धेरै माथि गइसक्यो, प्रान्त त्योभन्दा पनि खत्तम बनाइसके। त्यही भएर अब हामीले एउटा कुरा सोचबुझ गर्नुपर्छ। यो देशलाई बचाउने हो भनेदेखि तपाईँ हाम्रो एउटै परम कर्तव्य हो, यो राष्ट्रिय झन्डाभित्र गोलबद्ध हुनुपर्छ। तपाईँलाई यो झन्डाको यदि माया छ भने, यदि झन्डाको माया छ भने तपाईँ अब राष्ट्रिय झन्डामा गोलबद्ध हुनैपर्छ। हरेक राष्ट्रवादी शक्तिहरू, हरेक नेपाली नागरिकहरू यो झन्डाभित्र गोलबद्ध हुनैपर्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ नेपाली हुने कि नहुने परम प्रश्न तपाईँभित्र छ। त्यसै कारणले गर्दाखेरि म तपाईँ यदि तपाईँको मन मुटुमा नेपालीको एक मात्र स्पन्दन छ भने म एउटा नारा भन्छु, त्यति बेला तपाईँले भन्नुपर्ने हुन्छ, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको जय पशुपतिनाथ। धन्यवाद।
समाजको आवाज .com।